छलफलका क्रममा शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत प्रमोद भट्टराईले निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमनलाई बढाउन छलफल भएको बताउनुभयो। वन्यजन्तु संरक्षणका लागि सुरक्षित व्यवस्थापन गरेर पर्यटकलाई कसरी निकुञ्जसँग जोड्न सकिन्छ भनेर अध्ययन गरिरहेको बताउँदै उहाँले घाँसे मैदान व्यवस्थापन गर्ने काम पनि भइरहेको र वन्यजन्तु तथा मानवबीचको द्वन्द्व बढेको पाइएकाले त्यसको न्यूनीकरण गर्नका लागि मेस वायर तार जाली हाल्ने कार्यक्रम गरिने बताउनुभयो।
यो राष्ट्रिय निकुञ्जमा पर्यटन प्रवर्धन गर्नुको साथसाथै हाम्रो यहाँका संरक्षणका कार्यक्रमहरूलाई हामीले अझै प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ भन्ने नै उद्देश्य हो। यसलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने नै हो विशेष गरी।
उहाँले नियमित गस्ती गर्नका लागि निकुञ्जमा आवश्यक पर्ने हात्ती ल्याउनका लागि पहल भइरहेको पनि बताउनुभयो। उहाँले चितवनबाट अबको केही महिनामा थप 2 हात्ती आउने बताउनुभयो। कार्यक्रममा सञ्चारकर्मीले विगत लामो समयदेखिको प्रमुख समस्याका रूपमा देखिएको निकुञ्जबाट विस्थापित भएका डक्का शिविरमा रहेकाहरूको पुनर्स्थापना हुन नसक्दा चुनौती रहेको बताएका थिए। त्यस्तै निकुञ्जमा भएका सूचनाको दोहोरो आदान प्रदान हुनुपर्ने, खरखडाईलाई व्यवस्थित गरिनुपर्ने, विभिन्न समयमा जनप्रतिनिधि, स्थानीय पत्रकारहरू लगायतसँग अन्तर्क्रिया गरिनुपर्ने, अन्य क्षेत्रबाट पनि निकुञ्जमा प्रवेश गर्नका लागि प्रवेशद्वारको निर्माण गरिनुपर्ने, शुक्लाफाँटा घुम्न आउने पर्यटकहरूले तिर्ने रकममा केही सहुलियतको व्यवस्था गर्नुपर्ने, निकुञ्जभित्र भइरहेका विकास निर्माण कार्य योजनामा वन्यजन्तु मैत्री पूर्वाधारहरू निर्माण गरिनुपर्ने बताएका थिए।
मध्यवर्ती क्षेत्र यति घना छ कि कुनै समय शुक्लाफाँटाबाट मात्र करिब करिब 84,000 भन्दा बढी सङ्ख्यामा त्यो खालि दाउरा मात्र बाहिर निस्किन्थ्यो दैनिक उपभोग। त्यसो हुँदाखेरि त यसको ऊ थियो र खरखडाइको बखतमा पनि धेरै द्वन्द्वहरू हुने अवस्था थियो विगतमा, त्यो समाधान भएको छ। किनभने खरखडाइको लागि भित्र प्रवेश गर्ने, एकातिर संरक्षित वन्यजन्तुहरू पनि भागाभाग हुनुपर्ने, भौतारिनुपर्ने अवस्था थियो र त्यो सँगै काठ चोरी निकासी पनि व्यापक रूपमा हुने गरेको थियो। हालका वर्षमा अब बिस्तारै त्यो घरको छानामा चाहिँ टिन र चाहिँ पक्की घरहरू बन्न थालेपछि त्यो क्रम कम भएको छ र त्यसलाई पनि अहिले पनि यो के छ भने एउटा परम्परागत कुरा भए हुनाले हरेक वर्ष शुक्लाफाँटा खुल्छ, त्यसलाई पनि व्यवस्थित गर्नुपर्ने एउटा देखिन्छ।
305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाँटामा 55 वर्ग किलोमिटरको विशाल घाँसे मैदान छ, जहाँ हजारौंको संख्यामा बारसिंगा चरीचरण गरिरहेको सहजै देख्न समेत सकिन्छ। शुक्लाफाँटामा बाह्य मुलुकबाट आउने पर्यटक अवलोकन भ्रमणसँगै विभिन्न वन्यजन्तुको अध्ययनका लागि आउने गरेका छन्। राष्ट्रिय प्रकृति संरक्षण कोष शुक्लाफाँटा संरक्षण कार्यक्रमका प्रमुख लक्ष्मीराज जोशीले हाल शुक्लाफाँटाका विभिन्न क्षेत्रमा क्यामेरा जडान गरी मोनिटरिङको काम भइरहेकाले चोरी सिकारी नियन्त्रण तथा वन्यजन्तुको मुभमेन्टका बारेमा बेला बेलामा जानकारी लिने काम राष्ट्रिय प्रकृति संरक्षण कोष शुक्लाफाँटा संरक्षण कार्यालयले गर्दै आइरहेको बताउँदै उहाँले बाघको गणना समेत भइरहेको बताउनुभयो।
हाम्रो चाहिँ 23 र 24 गते, यो चाहिँ मङ्सिरको 23-24मा चाहिँ हामीले तालिम गरेर 25देखि हामीले क्यामेरा राख्न थालेको। अब पुसको 15सम्ममा क्यामेरा ट्र्यापिङ सकिन्छ। क्यामेरा ट्र्यापिङ सकिसकेपछि हामीले फागुनमा चाहिँ प्रवेश सर्वे गर्ने भनेको छौँ, किनभने अहिले झाडी ठुलो छ निकुञ्जमा, त्यो आरा प्रजाति देखिँदैन, त्यो भएर फागुनमा चाहिँ प्रवेश सर्वे गर्ने भनेको छौँ। त्यो सम्भवतः वैशाखसम्ममा हाम्रो चाहिँ बाघको नयाँ सङ्ख्या र आरा प्रजातिको घनत्व के छ भनेर चाहिँ आउँछ होला सूचना।
यस आर्थिक वर्षमा निकुञ्जभित्र एकजनाको मृत्यु भएको छ भने 140 पशुहरू वन्यजन्तुको आक्रमणमा परी मरेको निकुञ्जको तथ्याङ्कमा देखिएको छ। त्यस्तै निकुञ्ज किनार बस्ने 105 जनाको लाखौंको बालीनालीमा क्षति गरेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले जनाएको छ। शुक्लाफाँटा निकुञ्जलाई विक्रम सम्वत 2002 सालमा शिकार आरक्षको रूपमा व्यवस्थापन गर्न सुरु गरिएको थियो। विक्रम सम्वत 2033मा शिकार आरक्षबाट वन्यजन्तु आरक्षको रूपमा विस्तार गरिएको थियो भने विक्रम सम्वत 2073 साल फागुनमा राष्ट्रिय निकुञ्ज घोषणा गरिएको थियो। विगतमा आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा रहने गरेको शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज पछिल्ला केही वर्ष यता भने न्यून संख्यामा पर्यटकहरू आउने गरेका छन्। यस्ता खाले पर्यटकीय स्थलहरूको पर्यटन प्रवर्धन गर्न सरोकारवाला निकायले पहल थाल्नुपर्ने देखिन्छ।